द्वारा 3 दिने व्यक्तित्वको विकास कार्यक्रमको आयोजना गरेको र यो 3 दिन, अब 3 दिनमा आज समापनको कार्यक्रम आयोजना गरेको छ र यस आयोजनको लागि पुर्वी चितवन निर्माण सेवा सङ्घका अध्यक्षज्यू उत्तम प्रसाद घिमिरेज्यूलाई आसन ग्रहण, सभापतित्वमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। लप्पन छप्पन कलाकार विवश मिडियाका प्रमुख विपिन शर्मा आचार्यज्यूलाई प्रमुख अतिथिज्यूमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभाग प्रमुखज्यू ध्रुव लामिछाने विशिष्ट अतिथिज्यूमा अतिथि पदमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस तालिममा 3 दिन तालिममा जे जति पनि हामीले यो 3 दिने तालिममा हामीले हाम्रो यो स्वागत मन्तव्यको लागि बलराम दङ्गालज्यूलाई के अरे दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्त यस
आसन ग्रहणै हो,
सभापति, प्रमुख अतिथि, के अरे हाम्रो यो लप्पन छप्पनका अतिथि र विशिष्ट अतिथि, हाम्रो प्रशिक्षक सरलाई मेरो तर्फबाट नमस्कार। र आज यो हाम्रो 3 दिने मानसिक विकासको कार्यक्रम एउटा कमसेकम हामी एउटा केही न केही बोल्नको लागि हामी अलि हिचकिचाउने, अलिकति बोल्न पनि हामी दुई चारजना मान्छेको अगाडि बोल्न पनि अलिक कठिनाइ हुने र यो बोलीमा सुधार गरिदिनु भएको यहाँहरू सरलाई मेरो मुरीमुरी धन्यवाद। र हामीमा अलिकति क्षमता अभिवृद्धि कम छ र क्षमता अभिवृद्धि अलि बढाउनको लागि यहाँहरूले बहुत राम्रो हामीलाई सल्लाह सुझाव दिनुभयो, प्रशिक्षण दिनुभयो। अब आउने दिनहरूमा नै फेरि दिनुहुनेछ भन्दै म यो हाम्रो स्वागत मन्तव्य यहीँ अन्त्य भएको गराउन चाहन्छु। हस्।
हामीले यस 3 दिने कार्यक्रम जुन तालिम गरियो यसमा हामीले आफ्नो कतिको अनुभव, के कस्तो अनुभव गर्नुभयो त्यो अनुभव यहाँ आएर बताइदिनु हुनको लागि हाम्रो हेमप्रसाद पन्तज्यूलाई यहाँ दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरूमा मेरो नमस्कार। र यस पुर्वी चितवन निर्माण सेवा सङ्घले आयोजना सञ्चालन गरेको यस प्रशिक्षण 3 दिने प्रशिक्षण कार्यक्रममा भए गरेका कुराहरूलाई सामान्य रूपमा अहिले हामीले सामान्य सोचे पनि यस कार्यक्रमले हामीलाई निकै ठुलो बौद्धिक गुणदेखि लिएर अन्य विविध पक्षमा सहयोग गर्ने खालको तालिम भएको मलाई लाग्छ। र यस्ता खाले कार्यक्रम फेरि पनि सकिन्छ भनेदेखि गर्नुपर्छ जस्तो मलाई लागेको छ र साथीहरूको पनि मनन सायद त्यही बुझेँ मैले। र यस कार्यक्रममा सहभागी हुने साथीहरूलाई एउटा सन्देश चाहिँ मैले के भन्न गइरहेको छु भने, जति अहिले हामी 10-12देखि 15 जनासम्म भयौँ बढीमा, प्रत्येक साथीले प्रत्येक एकजना साथी बनाएर 30 जना बनाएर फेरि पनि हामीले यस्ता खाले कार्यक्रमहरूलाई आयोजना गर्न सकौँ भन्दै र यस कार्यक्रमले हामीलाई आफ्नो टाइम को ख्याल गरेर अथवा जसरी तसरी हुन्छ यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राखेर सरहरूले पनि हामीलाई टाइम दिनुभयो। हाम्रो अध्यक्षज्यूले पनि यो विषयलाई निकै नै मनन गरेर यसरी गरिदिनु भएकोमा हामी धेरै आभारी र खुसी प्रकट र हामीलाई यसरी यहाँ आएर दुई शब्द आफ्नो मनमा लागेको कुरा व्यक्त गर्ने हैसियत यहाँ लगभग नभएको अवस्थामा यहाँसम्म पुर्याइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै र आगामी कार्यक्रमहरू पनि यसरी नै चलोस्, फेरि फेरि पनि हामीले उहाँहरूलाई बोलाउन पाऊँ। उपलब्धिहरू भएको मैले मानेको छु। र एउटै कुरो अलिकति मनमा अलिकति खिन्नताको कुरो चाहिँ मैले अघि नै भनिसकेँ, 15को 30 होस्, 30को 60 होस् र हामीले एक आपसमा छलफल गरेर यस कार्यक्रमलाई राम्रै भएको मैले अनुमान गरेको छु भन्दै म यहाँ आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
यो विगत 3 दिनदेखि हामी तपाईहरुसँगै रह्यौँ। तपाईहरुसँगै रहेर केही थोरै अनुभवका कुरा, त्यसमाथि केही सिद्धान्तका कुरा, केही व्यवहारका कुरा, केही ज्ञानका कुरा हामीले यो 3 दिन गऱ्यौँ। र यो 3 दिन गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि तपाईहरुसँग सबैसँग त्यो कला छ, मात्र अलिकति बाहिर निकाल्न थोरै गाह्रो भएको थियो र पनि तपाईहरुमा त्यो एउटा आत्मविश्वास चाहिँ भरिसकेको छ। तपाईहरु अब कहीँ गएर बोल्न पर्ने ठाउँमा तपाईहरु पछाडि पर्नुहुन्न, म बोल्छु भनेर अगाडि बढ्नुहुनेछ। र विभिन्न भाषणका कुराहरू होस्, चाहे अन्य संस्थाले आयोजना गर्ने औपचारिक कार्यक्रम होस्, ती सबै कार्यक्रममा तपाईहरु उद्घोषण गर्न सक्नुहुन्छ, साथमा आफ्नो तर्फबाट मन्तव्य राख्न सक्नुहुन्छ। यो नै मैले विश्वास लिएको छु। तपाईहरुको आगामी दिन उज्जवल रहोस्, यही शुभकामना, तपाईको व्यवसाय फलोस् फुलोस्, यही कामना गर्दै मेरो छोटो मन्तव्य यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
सञ्चालकज्यू, यस 3 दिने आज समापन कार्यक्रमका सभापति उत्तम घिमिरेज्यू, प्रमुख अतिथि विपिन शर्मा आचार्यज्यू, त्यहाँपछि आएर प्रशिक्षक रामु आचार्यज्यू एवं समस्त यो तालिम लिने प्रशिक्षार्थी साथीहरू सम्पूर्णमा मेरो नमस्कार। वास्तवमा 3 दिनदेखि तपाईँहरूले जुन आफ्नो हातमा र बोलीमा जति दम छ त्यस्तै तपाईँहरूले जति सिक्नुभयो, सिके अनुसारले जति तपाईँले राम्रो सिक्नुभयो त्यति राम्रो बोल्नुभयो, राम्रो बोले अनुसारको त्यही अनुसार तपाईँहरूको पैसा झार्ने कला पनि भएको हिसाबले गर्दा तपाईँले यस्तो तालिम लिनुपर्छ। र 3 दिनसम्म तपाईँहरूले जस्तो सिक्नुभयो अझै त्यसलाई आफ्नो व्यवहारमा उतार्दै जानुभयो भने तपाईँहरूको प्रगति हुनसक्छ। त्यस हिसाबले भन्नुपर्दाखेरि तपाईँहरूले जति जे सिक्नुभयो आगामी दिनहरूमा पनि यस्ता तालिमहरू जहाँ जता हुन्छ भाग लिएर आफू अघि बढ्नु भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। जस्तो धन्यवाद।
आदरणीय सभापति उत्तम घिमिरेज्यू, विशिष्ट अतिथि तथा मेरा सहकर्मी ध्रुव लामिछानेज्यू, यस व्यक्तित्व विकास 3 दिने व्यक्तित्व विकास तालिमका प्रशिक्षक तथा हाम्रो लप्पन छप्पन टिमका सिप क्याप्टेन रामु आचार्यज्यू लगायत सम्पूर्ण प्रशिक्षार्थी साथीहरूमा म विपिन शर्मा आचार्यको तर्फबाट नमस्कार। यो हामी सबै कुरामा विज्ञ छौँ, हामीलाई धेरै कुराहरू थाहा छ। जब हामी एकअर्कामा बोलिराखेका हुन्छौँ, एकअर्कासँग आपसमा कुरा गरिराखेका हुन्छौँ, त्यो बेलामा हामी जति जान्ने मान्छे कोही पनि हुँदैन। तर जब आएर अगाडि बसेर बोल भनेर एउटा माइक दियो, त्यो बेलामा एउटा पनि बोली फुट्दैन। यहाँ मैले पनि कतिपय साथीहरूको कन्फिडेन्समा त्यो देख्छु, त्यो प्रवृत्तिको शिकार म पनि आफै थिएँ। कुनै पनि कार्यक्रममा रोल क्रममा अब बोल्ने क्रम आउँदै गयो, जति जति बोल्ने क्रम भएर आफ्नो बोली नजिक नजिक आउने बेला भयो, अनि मन ढक्क फुल्दै आउने, तातो हुने, भित्रबाट एकदम गाह्रो गाह्रो हुने, अनि एकदमै आफूलाई एकदम लज्जाबोध जस्तो भित्रभित्र हुने। जब त्यो लज्जाबोध भित्र आफूलाई अनुभूति हुन्छ नि, त्यसपछि बोल्न मन लागेका कुरा र चाहेका कुरा त्यहाँबाट बाहिर आउँदैन। अनि जब बोलेर आफू बाहिर गइन्छ अनि गएर फेरि कुर्सीमा बसिन्छ, आफ्नो पालो सिद्धिन्छ, त्यो बेलामा ज्या मैले त यो कुरा भन्नुपर्ने थियो, यो कुरा भन्नुपर्ने थियो, त्यो कुरा त छुटेछ भन्ने यस्तो किसिमको अब प्रकृति किन हुन्छ त भन्दाखेरि हामीभित्र आत्मविश्वासको कमी भयो। वास्तवमा हामी सबै दक्ष छौँ, विज्ञ छौँ, जान्ने छौँ। यो कुरा हामीले आफ्नो मनमा पहिला राख्नु पर्यो। समाजमा अहिले पनि जति पनि मान्छेहरूको हामीले उदाहरण दिन्छौँ र जति पनि मान्छेहरूलाई अहिले हामीले ठुलो बडा भनेर अथवा कुनै पनि कार्यक्रमहरूमा कुनै पनि विशेष उदाहरणमा हामीले जो मान्छेहरूको नाम लिन्छौँ, ती व्यक्तिहरू के हामीभन्दा फरक ग्रहबाट आएको मान्छे त होइन।
अथवा फरक परिवेश वातावरणबाट हुर्केर बढेर आएको मान्छे त होइन। तर के भने उनीहरूले कार्य गर्दाखेरि एउटा फरक प्रकृतिले र आत्मविश्वासले भरिएर ती कार्यहरू उनीहरूले सम्पन्न गरे र अहिले उनीहरूको नाम भयो र त्यसमा हामी आफू पनि मान्ने बाध्य भयौँ। तपाईँहरूलाई कतिपय कुरामा अनुभव भएको हुनसक्छ। तपाईँहरू विद्यालयदेखि पढ्दै आउनुभयो, कतिपय तपाईँसँगै पढ्ने साथी हुन्छ नि, तपाईँकै जस्तो पाठ्यक्रम उसले पनि पढेर आएको हुन्छ, त्यही मास्टरसँग उसले पढेर आएको हुन्छ, त्यही चिज तपाईँले पनि पढ्नुभएको हुन्छ। होइन, यो कुरा त मलाई पनि थाहा थियो, तर यो के भयो के भयो, यो अलिकति अगाडि गयो भन्ने तपाईँलाई भित्र लागेको हुन्छ। त्यो कारण के हो त भन्दाखेरि त्यो कुनै पनि जीवनमा आएको घटनामा उसले त्यो मौकालाई चाहिँ क्याच गर्यो र ऊ अगाडि बढ्यो। जस्तो अब यहीँ पनि अहिले डेमोन्स्ट्रेसनको रूपमा अहिले रामु सरले एउटा हाम्रो कार्यक्रमको चाहिँ सेड्युल बनाएर बोलाउँ भन्ने बेलामा म बोल्छु म बोल्छु भनेर कतिले नाम लेख्नुभयो भने कतिलाई चाहिँ निमन्त्रणा दिएरै बोलाउनु पर्ने जस्तो यहाँबाट केही कडा जोर जबरजस्ती गरेर पनि नाम लेखाउनु पर्यो। हो, त्यही हो। तपाईँलाई पालो आएको समयमा, मौका आएको समयमा तपाईँले आफ्नो म गर्न सक्छु भन्ने कन्फिडेन्स दिएर उति बेलै तपाईँले नाम दिनुभयो भने अहिले पनि कतिपयले यहाँ बोल्नुभयो नि, त्यो अर्कोले पनि बोल्न सक्नुहुन्थ्यो र कतिको मनमा अहिले पनि ओहो म पनि त बोल्थेँ भन्ने किसिमको पछुतो तत्काल भइसक्यो भने जीवनमा यो जति पनि उपलब्धि र परिणामहरू हुन्छ नि, यो पनि त्यसरी नै अगाडि र पछाडि हुँदै जाने हो। किनभने एउटै पद एउटै प्रतिष्ठामा सबै मान्छे रहँदैन। जस्तो अहिले पनि केही न केही कार्यशीलता कुशलताको कारणले उत्तमजी हाम्रो पुर्वी चितवन निर्माण व्यवसाय निर्माण सेवा सङ्घमा उहाँ चुनिनु भयो होइन, त्यसमा पनि त उहाँको केही तत्परता थियो होला, केही उहाँले जागरुकता देखाउनु भयो होला। त्यो कारणले गर्दाखेरि भोलि जस्तो योभन्दा अगाडि ज्ञानबहादुरजी हुनुहुन्थ्यो, अहिले उहाँ आउनुभयो, त्यस्तै भोलि अर्को आउनु होला। तर के हुन्छ भने त्यहाँनिर तत्परताको खाँचो हुन्छ र त्यसमा त्यो मौका आउँदाखेरि आफूले क्यास गर्न सकियो भने भोलि त्यो ठाउँमा उहाँको ठाउँमा भोलि अर्को यहीँभित्रको बिचको साथी नेतृत्व पङ्क्तिमा पुग्नुहुन्छ। यो अनुभव र मौकाको कुरा हो। र बोल्ने प्रशिक्षण एउटा दिने किसिमको एउटा वातावरण मिलाउनु भयो। म यसको लागि यो कार्य समिति लगायत उत्तमजीलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। यस्ता किसिमका प्रशिक्षणहरू आयोजना गर्नुपर्छ, योबाट धेरै कुराहरू सिकिन्छ, हामी बिच पनि कति आत्मीयताहरू बढ्छ, कति धेरै कुराहरू सिकिन्छ, जानिन्छ, एउटा वातावरण परिवेश चेन्ज हुन्छ, यो सिकिन्छ। अनि रामु सरले अहिले नै अभ्यासको कुराहरू गर्नुभयो, अनि त्यसलाई हामीले कतिपय कुरा हास्यास्पद रूपमा पनि लियौँ, तर त्यो हास्यास्पद रूपमा कृपया नलिनु होला। तपाईँहरू बिहानी समयमा विभिन्न किसिमका जीवनका तनाव, अब जस्तो भेटिसकेपछि व्यवहारका कुरा हुन्छन्, तनावका कुरा हुन्छन्, त्योभन्दा तपाईँ जब बिहान उठ्नुहुन्छ त्यो बेला तपाईँ ऊर्जावान भएर उठ्नु भएको हुन्छ, त्यो बेलामा तपाईँलाई कुनै पनि तनावले छोएको हुँदैन। अनि त्यो समयमा तपाईँ बिहानमा यो प्र्याक्टिस गर्ने बानी गर्नुभयो भने जस्तो ऐना अगाडि नै बसेर पनि तपाईँ बोल्न सक्नुहुन्छ, कुनै पनि एउटा टपिकमा बोल्न सक्नुहुन्छ। तपाईँ एकछिन घरमा दुईजना मान्छेको अगाडि तपाईँ पागल साबित हुनुहोला, तपाईँको घरको व्यक्तिले नभनुन्जेलसम्म, तर त्यो पागलपनले भोलि तपाईँलाई समाजमा चिनाउँछ। तपाईँ कन्फिडेन्स तरिकाले बोल्नुहुन्छ। अहिलेसम्म हाम्रो नेपालमा नेतृत्व वर्गमा पुगेका मान्छेहरूले बोलेरै त खाएका छन् नि, गरेर त कसैले पनि देखाएको छैन, बोलेर त खाएका छन् नि होइन।
बोलेरै हो।
कमसेकम बोल्न सक्नुभयो भने त्यो पनि एउटा ठुलो उपलब्धि हो, जुन एउटा नेतृत्व पङ्क्तिमा एउटा बोलीको विकास र एउटा आत्मबल वृद्धि गर्ने खालको जुन एउटा तालिमको लागि एउटा सोच बनाएर यत्रो कार्यक्रम आयोजना गर्नुभएको छ, यो कुरामा यहाँहरूले पनि सराहना गर्नुहोला। उहाँलाई अझ यस्तै किसिमका ऊर्जावान किसिमका प्रशिक्षणहरू ल्याउनको लागि प्रेरित गर्नुहोला, तपाईँहरू सिक्नुहोला। अब हरेक नेपालीहरूको, हरेक नागरिकको, अब हामी एउटा मध्यमवर्गीय परिवारबाट हुर्केर आएको मान्छे हो, एउटा घर घडेरी भन्ने कुरा मान्छेको सपना हो। तपाईँहरू ती घर निर्माण गरेर एउटा मान्छेको व्यक्तिगत सुन्दरतालाई झल्काउनको लागि एउटा मुख्य वाहकको रूपमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले घर बनाउने काम गर्ने भन्ने कुरो चान्चुन कुरा होइन। एउटा व्यक्तिको अहिले जो पनि अरबको खाडीदेखि लिएर हरेक ठाउँमा गएर मान्छेले कमाइरहेको छ, गएर सोध्नुहोस्, उनीहरूको सपना भनेको एउटा घडेरी र घर। त्यस्तो इम्पोर्टेन्ट सपनाको एउटा वाहक तपाईँहरू बन्दै हुनुहुन्छ। त्यो भएको कारणले तपाईँहरूसँग ती सम्पूर्ण सिप क्षमता अहिले त झन् अब समय परिवर्तनसँगै भूकम्पका कुराहरू आएका छन्, धेरै कुराहरू जान्नुपर्ने, प्रशिक्षण गर्नुपर्ने कुराहरू छन्। कुनै बेलामा हामीले जान्दाखेरि पिलर सिस्टम यस्ता यस्ता सिस्टमै थिएनन्, होइन? आरबिसी आरसिसी भन्दा भन्दै अब अहिले 12 बाई 12 का पिलरका कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा हजुरहरू पनि अपग्रेड हुनुपर्ने, त्यही अनुसार हजुरहरू पनि परिवर्तित हुनुपर्ने, हजुरहरूमा पनि धेरै कुराहरूको विकास हुनुपर्ने अवस्था आइसकेको छ। यी सम्पूर्ण कुराहरू पनि सिक्नुहोला, बुझ्नुहोला, उत्सुकता राख्नुहोला, जान्ने चेष्टा राख्नुहोला। एकछिन कसैसँग मैले नजानेर सोध्न खोजेको भनेर एकछिन सिक्न खोज्दाखेरि पछि अरूसँग जान्ने भएर बोल्न पाइन्छ। त्यो भएको कारणले सिक्ने कुरामा कहिले पनि नचुक्नुहोला। यो यहाँबाट यो 3 दिनको प्रशिक्षण पनि यो ठुलो कुरा हो। मैले यहाँ सेड्युलिङमा देखेँ, अझ हजुरहरूले विगत लगभग एक दशकदेखि हाम्रो पत्रकारितादेखि लिएर रेडियोमा बोल्ने, अब रेडियो अर्पण हजुरहरूले सुनिराख्नु भएको होला, त्यसमा 80% आवाज त रामु आचार्यकै बजेको हुन्छ। यस्तो व्यक्तित्वसँग बसेर यहाँहरूले सिक्ने मौका पाउनुभएको छ, उहाँको सामिप्यता पाउनुभएको छ। यसलाई भित्रदेखि कृतज्ञता ज्ञापन गर्दै यो मौकालाई र यो सिकेका कुराहरूलाई आज यहाँ एउटा आनन्दको रूपमा मात्र नलिएर यसलाई एउटा अभ्यासको रूपमा जीवनमा अगाडि बढाउँदै अझ सफलता प्राप्त गर्दै समाजमा एउटा नाम राख्ने काम यहाँहरूले पनि गर्नुहोला भन्ने कामना गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्ते।
जोस जाँगरमा जो निभ्न आएको कुरा छ उहाँले चाहिँ त्यसलाई प्रोत्साहन दिएर जानुभएको छ। अब
बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। यस उद्घोषण तथा उद्घोषण तालिमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस तालिमको 3 दिनसम्म व्यक्तित्व विकास तालिम तथा उद्घोषण तालिम दिएर आउनुभएका लप्पन छप्पनका निर्देशक तथा रेडियो अर्पणका 95% भन्दा बढी विज्ञापनमा बोल्नुहुन्छ रामु आचार्यज्यू लगायत सम्पूर्ण प्रशिक्षार्थी साथीहरूमा यस पुर्वी चितवन निर्माण सेवा संघ तथा मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सम्पूर्ण साथीहरू, जुन हिसाबबाट आज मैले यो हामीहरू सबै निर्माणकर्मी हौँ, निर्माणकर्मीले पनि बोल्न जान्नुपर्छ। अघि नै मैले एउटा भनिसकेँ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। यो समय बोलेर हामीले पिठो बिकाउने समय हो। हामी काम गर्ने व्यक्ति हौँ, हामीले मिठो बोलिदियौँ भने त्यस मान्छेले हामीलाई काम दिन सक्छ। हामी नरम बोलिदियौँ भने त्यो मान्छेले काम दिन सक्छ। हामीले राम्रो काम गऱ्यौँ भने काम दिन सक्छ। त्यस हिसाबबाट हामी निर्माणकर्मी मात्रै नभइकन हामीले बोल्न पनि जान्नुपर्छ र हामी हावभाव गर्न जान्नुपर्छ, सबै कुरो जान्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले राम्रो बोल्न जान्नुपर्छ। अथवा हामी एउटा संस्थामा लागिसकेपछि संस्थाको कुनै नेतृत्व गर्नको लागि पनि बोल्न जान्नुपर्छ भन्ने हिसाबबाट मैले यो व्यक्तित्व विकास तथा उद्घोषण तालिमको आयोजना गरेको थिएँ। हामीले साधारण सभाबाटै चारवटा तालिमहरू, वर्षको चारवटा तालिमहरू सञ्चालन गर्ने र चारवटा तालिममध्ये दुईवटा तालिम चाहिँ निर्माण सम्बन्धी गर्ने र एउटा चाहिँ व्यक्तित्व विकास तथा उद्घोषण तालिम गर्ने र एउटा चाहिँ स्वास्थ्य सम्बन्धी तालिम गर्ने भन्ने निर्णय अनुरूप मैले ठुलो आकाङ्क्षाका साथ मैले यो तालिमको आयोजना गरेको थिएँ। हाम्रो कार्य समितिले यो आयोजना गरेको थियो। तर दुर्भाग्य भन्नुपर्छ, हाम्रो सहभागिता कार्य समितिबाट 10 जना र साधारण सदस्यबाट 15 जना गरी 25 जनाको बनाउनु पर्छ भन्ने नियम बनाई सूचना प्रस्तुत गरेको थियो। तर हामीसँग कार्य समितिको पनि 10 जना पुरा हुनुभएको छैन जस्तो लाग्छ मलाई, र साधारण सदस्यबाट नि 15 जना पुग्नु भएन। किनभने यो बुझ्नु भएन उहाँहरूले, यो कार्यक्रम के हो भन्ने कुरै बुझ्नु भएन। यहाँ यदि कोही व्यक्तिले उद्घोषण तालिम छ भनेर गाविस अथवा यो चोकतिर राखिदिएको भए यहाँ फर्महरूको लाम हुन्थ्यो। त्यसमाथि पनि मैले दक्ष प्राविधिक चाहिन्छ भन्ने हिसाबमा मैले रामुजीसँग चाहिँ कन्ट्याक्ट गरेर रामुजीलाई नै तपाईँ नै आउनुपर्छ है, किनभने हामी सबै बुझेका मान्छे छैनौँ। यहाँ उद्घोषण तालिमै दिने मान्छे त कति छन् कति छन्, यही बजारमा छन्, यही रेडियो सिराचुलीमा छन् अथवा यहीँ पत्रकार गर्ने मान्छेहरू धेरै छन्। तर पनि उहाँले दिएको तालिमभन्दा अलिकति सान्दर्भिक, सार्थक र हामीले खोजेको कुरो पुर्याउन सक्ने भएर मैले रामुजीलाई कुनै उहाँलाई यति पैसा दिन्छु उति पैसा दिन्छु र तपाईँ कति लिनुहुन्छ पनि मैले सोधेको छैन। तपाईँ बास आएर तालिम गराइदिनुहोस् र यो तालिमको सार्थकता उहाँले बुझ्नुहुन्छ। जति यहाँ आउनु भएको छ तपाईँहरूलाई मलाई गर्व पनि लागेको छ, किनभने हामीले एकबाट सुरु गर्ने हो। यो संस्था सुरु गर्दा जम्मा 12 जनाबाट संस्था चाहिँ सदस्य सुरु भएर सुरु गरेको। आज हामी चाहिँ लगभग 150 जनाभन्दा माथिमा हाराहारीमा छौँ भने आज यो दोस्रो तालिम लिने 12-15 जना भइएको छ। भोलि तपाईँहरूबाट 12-15देखि गएर 25, 30, 50 हुँदै जानेछ र भोलि यो आवश्यकता रहेछ भन्ने कुरो बुझ्नुहुन्छ। र मलाई आफैलाई खट्केको विषय, जब म सुरुमा खोलेसिमल बजार आएर बसिसकेपछि खोलेसिमल बजार व्यवस्थापन समितिको उपाध्यक्ष भइरहँदा पनि मसँग उक्लेर बोल्न पर्थेन। जब मान्छेको आकाङ्क्षा बढ्दो रहेछ, सदस्य सदस्यबाट उपाध्यक्ष उपाध्यक्ष भएपछि अध्यक्ष बन्न पर्ने रहेछ। यही प्रक्रिया अन्तर्गत म पुर्वी चितवन निर्माण सेवा सङ्घको पनि अहिले अध्यक्ष बनेको छु। जब खोलेसिमल बजार व्यवस्थापन समितिको अध्यक्ष बनिसकेपछि मञ्चमा चढ्नै पर्ने, सभापति भएर बोल्नै पर्ने, बोल्दा दुई शब्द त्यहाँ बोल्न पर्ने भएको कारणबाट मलाई पहिला पहिला बडो धक लाग्थ्यो, कसरी बोल्ने, के बोल्ने, के बोल्दा राम्रो हुन्छ, के बोल्दा नराम्रो हुन्छ भन्न आँटेका कुरा छुटिने। त्यो भएपछि मैले बाध्य भएर सिक्नै पर्यो र म मञ्चमा गएर बोल्न थालेपछि मैले राम्रै भाषण गरेर अहिले स्वर सुकिरहेको छ, शब्द पुर्याएरै बोल्छु जस्तो लाग्छ मलाई, किन म कुनै तालिम लिएको छैन अहिलेसम्म। म यतिकै बोल्दै गर्दा तपाईँहरूकै बिचमा चाहिँ भाइ साथीहरूमा हुर्किँदै गर्दा धक लाग्थ्यो, धक लागे पनि तालिमहरूमा गएँ। मैले धेरै तालिमहरू चलाउँछु चितवनमा, लगभग लगभग 3टा 5 9वटा तालिम चलाउँछु मैले पुरै चितवनमा, प्राविधिक तालिमहरू। त्यो तालिममा बोल्ने बानी बस्यो, मैले टर्को तालिम लिएँ, त्यहाँ पनि बोल्ने बानी बस्यो गरेर म अहिले यतिको तपाईँहरूको अगाडि आनन्दसाथ आफ्नो शब्दहरू मैले प्रयोग गरेर म बोल्न सक्छु। त्यसकारण तपाईँहरूलाई पनि त्यही बनाउनको निम्ति भोलि पुर्वी चितवन निर्माण सेवा सङ्घको कुनै अतिथिको कार्यक्रममा सहभागी हुनु पर्यो भने यदि उत्तम घिमिरे छैन भने तपाईँलाई म एकदम गर्वसाथ भन्छु, मैले यो संस्थामा सचिव भएदेखि हरेक मञ्चमा गएर म बोलेको छु। मलाई पालो दिने साथीहरू नभएको कारणबाट यदि भोलि यो ठाउँबाट चाहिँ कुनै ठाउँमा जानु पर्ने तपाईँ जानुहोस् है भन्न सक्ने बनाउनको निम्ति यो कार्य तालिमको आयोजना गरिएको थियो। र मलाई आशा छ अहिले जुन हामीले प्र्याक्टिसको रूपमा पनि गऱ्यौँ, त्यो गर्दा तपाईँहरू सबैले त सक्नुभएको छैन, अझै बोल्ने आँट गर्नुभएको छ, शब्दहरू पुर्याएर बोलिदिनुहोस् र पक्कै पनि भोलि तपाईँहरू त्यो मञ्चमा गएर तपाईँहरूले बोल्न सक्नुहुनेछ। र अब हामीले सहभागिताको कुरा गर्दा अलिक कम भएको छ, प्लिज तपाईँहरू सबैले चाहिँ भनेर कुनै पनि अब यो तालिम आज 25 जनाको तालिममा चाहिँ 15 जना भयो भने भोलि प्राविधिक रूपमा ल्याउने तालिममा हामीले के गर्ने भनेर सोच्नुपर्ने हुन्छ। त्यसकारण हामी सहभागितालाई चाहिँ अरू संस्थामा जस्तो चाहिँ सहभागिता बढाउँ भन्दै मेरो छोटो शब्द हाम्रो रामुजीलाई धेरै धन्यवाद र हाम्रो प्रमुख अतिथि विपिन शर्माजीलाई पनि उहाँले धेरै सान्दर्भिक कुराहरू राखिदिनु भयो, उहाँलाई पनि धेरै धन्यवाद। र सबैभन्दा बढी धन्यवाद यहाँ सहभागी भएर जुन 3 दिनसम्म यो तालिममा रहनुभयो उहाँलाई फेरि मेरो तर्फबाट एकदम गर्वैसँग मैले कुनै त्यो मुखबाट भन्ने पाराले होइन, मेरो आत्मसाथ म चाहिँ उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै यस्ता कार्यक्रममा तपाईँहरू सहभागिता भइदिनु भयो भने मैले पनि कुनै पनि कार्यक्रम ल्याएँ भने तपाईँहरू सहभागिता बिनाको कार्यक्रम होइन, तपाईँहरूको अध्यक्ष हो म, तपाईँहरूले मात्र तपाईँहरूको अध्यक्ष, तपाईँहरूले अध्यक्ष मानिदिनु भयो भने म अध्यक्ष हो, यदि तपाईँहरूले अध्यक्ष मानिदिनु भएन भने म अध्यक्ष होइन, म एउटा सिङ्गो व्यक्ति हो, तपाईँहरूले बनाइदिएको अध्यक्ष हो। यदि तपाईँहरू साँच्चै मलाई अध्यक्ष मान्नुहुन्छ भने यस्ता कार्यक्रममा सहभागिता गर्नु भने हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहाँ गर्छु। धन्यवाद।